अहिलेसम्म हामी हाम्रो समाजमा घटेको घटनाहरूको सबै अनुसन्धान गर्ने भनेको चाहिँ वास्तवमा चाहिँ प्रहरी विभाग नै हो। हामीले मृत्यु कसै के कारणले भयो यसको उत्तर चाहियो। ऊ भवितव्य भएको हो, उसले आत्महत्या गरेको हो यदि भनेदेखि हामी आम नगरवासीहरूको चित्त बुझ्दो जवाब चाहियो।
तपाईलाई थाहा नै छ, रीना बस्नेतको जुन घटनालाई लिएर धेरैजनाको धेरै गुनासोहरू भइरहेको छ। आज त्यही कुरालाई लिएर म यो मोरङको पथरी शनिश्चर्यका मेयर साहब हुनुहुन्छ, उहाँसँगको कुराकानी जस्ताको तस्तै तपाईहरूले दिएका क्वेसनलाई क्वेसनै मार्क गरेर उहाँसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्ते।
नमस्कार।
यो सर जुन रीना बस्नेतको कुरा छ हैन, यसलाई लिएर धेरैजनाको गुनासोहरू भइरहेछ। तपाईलाई जनताले चुनेर पठाउनु भएको छ, तपाईबाट धेरै धेरै उहाँहरूले आशा भरोसा गर्नुभएको छ। यस विषयमा र यो घटनालाई चाहिँ कसरी लिनुभएको छ सर?
घटना अब मैले यथार्थमा भन्नुपर्दाखेरि चाहिँ अप्राकृतिक किसिमको घटना घटेको छ। घटना हेर्दाखेरि अत्यन्त दुःखदायी छ। अब यहाँनिर अनेकौँ अड्कलबाजीहरू गरेका छन्, तर ती अड्कलबाजीहरूको बावजुद पनि रीना बस्नेतको जतिखेर मृतक अवस्था फेला परेको छ, त्यो अवस्थामा फेला पर्दाखेरि निज मृतक चाहिँ नाङ्गो अवस्थामा रहेको छ। अब सामान्यतया केही मान्छेहरूले लडेर झरेको हो कि भन्ने तर्क पनि गरेको छ। लडेर झरेको यदि हो भने पनि त्यो मृत शरीर चाहिँ जुन ठाउँमा शव फेला परेको छ त्यो चाहिँ लडेर झर्दाखेरि त्यति टाढा आइपुग्दैन, दूरीको हिसाबले त्यो फरक ठाउँमा छ। तेस्रो कारण अर्को एउटा महत्त्वपूर्ण चिज छ। त्यो महत्त्वपूर्ण चिज के हो भनेर भन्नुहुन्छ भने निजको बसाइ चाहिँ कम्तीमा उचाइको दृष्टिकोणले हेर्ने भनेदेखि 25-30 फिट उचाइमा उनको बसोबास छ। त्यो 25-30 फिटको उचाइबाट मान्छे झर्दाखेरि चाहिँ गम्भीर प्रकृतिको घाचोटहरू चाहिँ लागेको हुनुपर्छ। यो तिनवटा अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ निजको मृत्यु हुनुपर्ने कारण चाहिँ त्यो कर्तव्य हुनसक्छ भन्ने यो पथरी शनिश्चरी नगरवासीहरूको साझा निष्कर्ष हो।
जस्तो सर प्रहरी प्रशासनबाट हैन सुरुमा जुन अनुसन्धान भयो, इन्भेस्टिगेसन भयो, पहिलेका इन्सपेक्टर साहबलाई चाहिँ यहाँबाट हटाइनु हैन, डिएसपी साहबलाई बोलाउनु, तपाईँहरूको माग गर्नु, के छ सर यो विषयमा? तपाईँहरूलाई अगाडिको अनुसन्धान चित्त नबुझेर हो कि के कारणले चाहिँ यो कुराहरू आइरहेछ सर?
अब हामीहरूले चित्त बुझेको चित्त नबुझेको भन्दाखेरि पनि अब प्रश्न भन्नुपर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि इन्सपेक्टर साहबले प्रयोग गर्नुपर्ने जनताहरूसँगको भाषा शैली हो। भाषा शैली पनि एउटा महत्त्वपूर्ण कारण हो। घटना घटिसके पछाडि जुन एक्टिभ गतिका साथ चाहिँ अब त्यो विषयलाई अगाडि बढाउनु पर्ने भयो, त्यो गति पनि हाम्रो नजरमा हाम्रो देखाइमा चाहिँ त्यो अलिकति सुस्त रह्यो। घटेको त्यो अत्यन्त यो जघन्य प्रकृतिको घटना घटेको बेला पनि अब प्रहरी प्रशासन चाहिँ सुस्त गतिमा अगाडि बढ्यो भने के हुनसक्छ भनेर भन्दा चाहिँ घटनाले चाहिँ सही निशाना चाहिँ अथवा घटनाको सही तथ्य चाहिँ हामीले फेला पार्नलाई कठिन हुन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यो निष्कर्षसहित हामीहरूले चाहिँ अहिले प्रहरी प्रशासनमा भएको नेतृत्वलाई परिवर्तन गर्नुपर्छ भनेर हाम्रो आवाज हो। त्यो प्रहरी प्रशासनको नेतृत्व परिवर्तन गर्ने कुरा मात्र हामीले गरेनौँ। हामीले गरेको कुरा के हो भनेर भन्नुहुन्छ भने नगरपालिकाको तर्फबाट भएको प्रयास चाहिँ कि अब इन्सपेक्टर साहबले कमान्ड गर्ने कुरामा चाहिँ अलिकति शङ्कास्पद रह्यो। हामीलाई त्योभन्दा उच्च लेभलको उच्च दर्जाको चाहिँ प्रहरी प्रशासनको आवश्यक छ भनेर हामीले माग गऱ्यौँ। जस अनुसार चाहिँ डिएसपीको उपस्थिति भएको छ। हामी त्यतिमा मात्र पनि यो घटनाको सत्य तथ्य पत्ता लाग्छ भन्ने भरोसा गरेनौँ हामीहरूले। हामीले त्यस पछाडि थप्यौँ। नगरपालिकाको तर्फबाट म आफैले भनेको हो, यहाँले त्यो जानकारी लिनु चाहनुभयो भने त्यो जानकारी पनि पाउन सक्नुहुन्छ। म आफैले भनेको कुरा के हो भनेर भन्नुहुन्छ भने घटनासँग सम्बन्धित अनुसन्धान गर्ने विज्ञ टिम चाहिँ हुनुपर्छ भनेर हामीले माग गर्दाखेरि डिआइजी साहब, एसपी साहबले चाहिँ त्यो कुरालाई स्वीकार गर्नुभयो र मङ्गलबारको दिनदेखि आजसम्म निरन्तर घटनासँग सम्बन्धित विज्ञ टोलीले अनुसन्धान गरिरहेको अवस्था छ। डिएसपी साहबले यसको कमान्ड गरिराख्नु भएको छ कि हामीलाई भरोसा छ, हामीलाई विश्वास छ, समय लाग्न सक्छ। हामीले भनेकै मितिमा आजको ठाउँमा भोलि, भोलिको ठाउँमा पर्सि भनेकै मितिमा यसको तथ्यहरू सबै बाहिर नआउन नसक्ला, तथापि सत्य घटनाको प्राकृतिक या घटनाको सत्य कुरा के हो त्यो बाहिर आउँछ भन्ने हामीले भरोसा गरेको छौँ।
जस्तो सर मेडिकल रिपोर्टको कुरा छ, हामी डिएसपी साहबसँग पनि कुराकानी गऱ्यौँ आज होइन। उहाँले बाहिरी यो अन्तर्वार्तामा चाहिँ म आउँदैन, यसका प्रवक्ता श्रेष्ठ सरसँग चाहिँ उहाँले यो जानकारी दिनुहुन्छ, हामीले त उता रिपोर्ट मात्रै बुझाउने हो, उहाँबाट लिनुहोस् भनेर भन्नुभएको छ होइन। उता हामी कुरा गर्ने नै छौँ, तर उहाँले मौखिक रूपमा के भन्नुभएको छ भने तपाईँहरूले यो जानकारी दिन्छु कि जहाँसम्म यो जुन मेडिकल रिपोर्ट छ, मेडिकल रिपोर्टमा चाहिँ बाहिरी जुन रिपोर्ट छ यो पोस्टमार्टम रिपोर्ट, त्यो बाहिरी रिपोर्टमा चाहिँ कुनै चोटपटक छैन, उहाँ चाहिँ माथिबाट हाम फालेर चाहिँ यो उहाँको मृत्यु भएको हो र मदिरा सेवन गरेको बेलामा चाहिँ त्यसरी अचानक यो भएको मृत्यु हो भनेर चाहिँ त्यसमा आएको छ भनेर भन्नुभएको छ। र यहाँका जुन जनताहरूको भनाइ के छ भने मृत्यु चाहिँ कसैले मारेर फालेको हो भन्नुभएको छ। हजुरको चाहिँ के छ यो यस विषयमा चाहिँ हजुरको राय छ?
अब दुईटा मैले त पहिला यहाँहरूलाई सुरुमै भने रिना बस्नेतको त्यो मृत शरीर जतिखेर जुन अवस्थामा फेला पार्यो त्यो हेर्दाखेरिको अवस्थामा जाने कर्तव्य हो भन्ने सबैको साझा धारणा हो, साझा बुझाइ हो। दोस्रो कुरा यहाँले जाने मेडिकल रिपोर्टको जो कुरा जहाँसम्म गर्नुभएको छ, सम्भवतः मलाई लाग्छ मोरङ जिल्ला प्रहरीको प्रवक्ताले चाहिँ त्यो पत्रिका मार्फत आफूले त्यसलाई प्रस्तुत गर्नुभएको छ। पत्रिकाको माध्यमद्वारा म आफूले पनि हेरेँ। त्यो हेरिसके पछाडि हाम्रो नगरपालिकामा अहिले रहेको प्रहरी प्रशासनसँग मैले पनि फोन मार्फत जानकारी लिने काम गरेँ। उहाँहरूले मलाई भन्नुभएको कुरा पनि के छ भने त्यो चाहिँ प्रारम्भिक रिपोर्ट हो भनेर उहाँहरूले भन्नुभएको छ। यसको पूर्ण पाठ आइसके पछाडि चाहिँ अलिक फरक हुनसक्छ। अहिले प्रारम्भिक रिपोर्टमा त्यो चिज आयो होला, तर यसको पूर्ण पाठ के छ, यसको पूर्ण पाठ चाहिँ हामी कसरी हेर्न पाउँछौँ होइन? अब त्यो चाहिँ प्रक्रियागत रूपमा आउला, त्यतिखेर चाहिँ थाहा हुनसक्छ कि जाने मेडिकल रिपोर्टमा यथार्थमा के देखिएको छ भन्ने कुरा चाहिँ अहिले यो प्रारम्भिक रिपोर्टको धेरै चर्चा गरौँ भन्ने पक्षमा म छैन। तथापि जाने यसको पूर्ण पाठ आइसकेपछि चाहिँ सत्य के हो, देखिएको के हो, त्यो चाहिँ पुष्टि हुन्छ।
तर पनि सर एउटा कुरो, लगभग बाहिरी रिपोर्ट आउनु भनेको त होइन, लगभग आधा रिपोर्ट त आउनु हो होइन, भित्री रिपोर्ट चाहिँ अब बाँकी छ। तर आधा आधी रिपोर्ट आउँदाखेरि चाहिँ कतिको चित्त बुझाइछ त जनताहरूले चाहिँ हुँदै होइन यो चाहिँ लडेको हो, झगडा गरेको हो या उसलाई मारेको हो, कुटिएको हो, कुनै चिजले प्रहार गरिएको हो भने त देखिनु पर्थ्यो अहिले भन्ने कुरा छ। यस विषयमा अलिकति स्पष्ट गरिदिनुहोस्।
होइन, यो आएको अहिले जे प्रकाशन भएको छ, यो प्रारम्भिक रिपोर्ट भनेर जे प्रकाशन भएको छ, यो प्रकाशन भएको प्रति जाने हामी समग्र नगरवासीहरूको चित्त बुझाइ छैन।
हजुर, हजुरको पनि यसमा चित्त बुझाइ छैन।
हामी सन्तुष्ट छैन।
प्रत्यक्ष हजुरले जब त्यो घटना भएको थियो हजुर जानुभएको थियो कि थिएन?
म त्यतिखेर बाहिर भएको कारणले गर्दा त्यतिखेर पुगिनँ। पछाडि मैले स्पोर्टमा गएँ। अब त्यतिखेर चाहिँ सब कहाँनिर थियो, कसरी लडेको थियो भन्ने कुरा चाहिँ मैले पछाडि जानकारी लिएँ। म बाहिर भएको कारणले गर्दाखेरि म त्यतिखेर पुग्न सकिनँ।
जे होस् त्यहाँ सबैजनाको भनाइअनुसार र तपाईँले त्यो जुन स्पोट छ उहाँको मृत्यु भएको ठाउँ, त्यो सबैलाई तपाईँले आफ्नो अनुमानले हेर्दाखेरि चाहिँ तपाईँको चित्त बुझाइ तपाईँको पनि छैन।
हो, यो आएको रिपोर्ट र त्यो घटनाको प्रकृति, मृत अवस्थामा फेला परेको जस्तो प्रकृति छ, त्यो मेल खाँदैन।
जस्तो सर कन्सर्ट भइसक्यो, धेरैजनाले कन्सर्टपछि चाहिँ साथीहरूले पनि घरसम्म छोडेका थियौँ, उहाँले चाहिँ त्यति ड्रिङ्क गर्नुभएको थिएन भन्ने कुराहरू पनि आएको छ होइन। सबैजनाको एउटा गुनासो यो चाहिँ हत्यै गरिएको हो भन्ने कुराहरू उहाँहरूको भनाइ भयो होइन। तर पनि जस्तो तपाईँले पनि भन्नुभयो होइन, त्यहाँ सिसिटिभी फुटेजहरू पनि त्यहाँ के भएको छ भने अलिकति तपाईँले पनि हेर्नुभयो कि भएन त्यो भिडियोजहरूमा होइन, त्यहाँ चाहिँ एउटा नकाब लगाएको जस्तो पनि देखिन्छ, भित्र गएको जस्तो देखिन्छ, बाहिर गएको देखिन्छ, अब सबै कुराहरू देखिन्छ। त्यहाँ चाहिँ धेरैजनाले चाहिँ त्यसमा सब ल्याएको होला भन्ने आफ्नो आफ्नो अनुमान भइरहेछ होइन। हजुरले त्यो चिज हेरिसकेपछि हजुरलाई के लाग्छ, अलिकति तपाईँको विचार?
अब यो फुटेजको अध्ययन गर्ने भनेर सुरुदेखि नै हाम्रो बिचमा छलफल चल्यो। अनि फुटेजको अध्ययन गर्ने सिलसिलामा पछिल्लो समयमा साथीहरू पनि लाग्नुभयो। फुटेज अध्ययन गर्दा निस्केको निष्कर्ष चाहिँ फरक छ। अनुमान सबैले गरेको हो। फुटेजमा जस्तो यो रिक्सा भ्यानमा केही वस्तु चाहिँ बोकेर ल्याउँदै गरेको देखिन्छ, एउटा छोरो मान्छे देखिन्छ, उसले चाहिँ नकाब लागेको हो कि भन्ने देखिन्छ। तर फुटेजको निष्कर्ष चाहिँ अलिक फरक किसिमको छ। फरक किसिमको भनेको कस्तो हो भनेर भन्नुहुन्छ भने दिनानुदिन यहाँ काम गर्ने मजदुरहरूले कसैको सामान कसैको पसलबाट उठाएर अर्को कसैको पसलमा पुर्याएको अवस्था रहेको छ। त्यो चाहिँ आज पनि यहाँहरू अब भोलिको बसाइ हुन्छ भनेदेखि चाहिँ यहाँको स्थानीय पत्रकार साथीहरूसँग पनि भेटघाट गर्नुभयो भनेदेखि सहज तरिकाले, सरल तरिकाले त्यो चाहिँ उहाँहरूले बताउनुहुन्छ। म त्यो अध्ययनको सिलसिलामा म बसिनँ, फुटेज मात्र मैले हेरेको, तर उहाँहरूले बसेर जाने राम्रो तरिकाले अध्ययन गर्नुभएको छ। रिक्सा कसले कुदाएको थियो, समय कुन थियो, उसले लगाएको कपडा के थियो, कसको पसलबाट सामान उठायो, कसको पसलमा सामान पुर्यायो भन्ने कुरा चाहिँ एकदम प्रष्ट ढङ्गले आएको कारणले गर्दाखेरि चाहिँ त्यो फुटेजमा देखिएको चाहिँ सत्य होइन भन्ने कुरा निष्कर्षमा छ।
जस्तो कतिजनाको भनाइ चाहिँ के भएको छ भने हजुरको फुटेजमा चाहिँ आरामले चाहिँ ऊ भित्र गयो अनि बाहिर आयो, रिक्सा चलाएर गयो, पहिला एउटा थियो पछि दुईवटा आयो भन्ने कुराहरू छ। र कतिजनाले चाहिँ के भन्नुभएको छ भने यदि उसले भित्र गएको उहाँको अन्तर्वार्ता पनि हामीले हेऱ्यौँ होइन, त्यो अन्तर्वार्तामा चाहिँ जसले रिक्सा चलाउनु भएको थियो, जो त्यहाँ हुनुहुन्थ्यो, हामीले चाहिँ सामान छोड्यौँ, सबलाई देख्यौँ, सेतो थियो, हामी चाहिँ हतारिएर भाग्यौँ भनेर भन्नुभयो होइन। तर त्यो फुटेज हेर्दाखेरि चाहिँ त्यो उहाँहरू आरामले जानुभएको छ, टर्च बालेर बिस्तारै निस्किनु भएको छ होइन। सबैजनाको गुनासो चाहिँ के छ भने यदि सब देखेको भए, त्यो मान्छेले त्यहाँ सब देखेको भए, लास कुनै छ त्यहाँ भन्ने खालको कुरा भएको भए कसैलाई गुहार्नु पर्थ्यो या आत्तिएर चाहिँ ऊ छिटो छिटो रिक्सा लिएर जानु पर्थ्यो भन्ने कुराहरू चाहिँ भन्नुभएको छ। यो जनताको भनाइ मैले त्यो चाहिँ तपाईँ समक्ष पेस गरेँ। के छ हजुरको भनाइको हिसाबले के त्यस्तै हुनुपर्थ्यो त?
होइन, त्यहाँसम्मको अहिले तपाईँले जे कुरा भन्नुभयो त्यहाँसम्मको सुनवाई या जानकारी म कहाँ छैन। यदि त्यस्तो प्रकारको हो भनेदेखि त्यो मान्छेहरू यहीँको हो, यो वार्ड नम्बर 1 हो, पथरी शनिश्चरी नगरपालिकाको वार्ड नम्बर 1 हो। अहिले हामी बसेको ठाउँ 1 नम्बरकै नगरवासीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ क्रियाकलाप गतिविधि उहाँहरूको त्यो बेलामा त्यो समयमा त्यस्तो प्रकारको भएको भने भोलि पनि फेरि लिएर उहाँहरूसँग बसेर कुरा गर्न सकिन्छ।
जे होस्, तपाईँको भनाइ कुनै पनि एङ्गलमा त्यो हत्या भएको छ, यो आत्महत्या होइन हत्या हो भने तपाईँले सक्दो छिटो चाहिँ आफूले गर्नुपर्ने सबै कर्तव्य निभाउन चाहनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहनुहुन्छ?
बिल्कुलै, मैले यहाँहरूलाई अगाडि पनि जानकारी गराएँ। मेरो आफ्नो देखाइमा आफ्नो बुझाइमा साथीहरूले त्यो लासको प्रकृति जस्तो प्रकारको थियो त्यो प्रकृति सुन्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ आत्महत्या होइन, त्यो कर्तव्य हो भन्ने मेरो पनि बुझाइ निष्कर्ष छ। र अब यो यसको सत्य तथ्य के हो यो चाँडो आउनुपर्छ भनेर चाहिँ मैले अघि पनि भने यहाँहरूलाई कि प्रदेश नम्बर 1 को डिआइजी साहबसँग पनि मैले छलफल गरेको छु, एसपी साहबसँग पनि छलफल गरेको छु। छलफल गरिकन चाहिँ अहिले डिएसपी साहबको कमान्डिङ यहाँनिर भइरहेछ। त्योदेखि बाहेक अनुसन्धानको टोली पनि विज्ञ टोलीहरू पनि हाम्रो नगरपालिका मङ्गलबारदेखि आजसम्म निरन्तर काम गरिरहेछ। अब यसले अझै निरन्तरता पाउनुपर्छ। सत्य कुरा जहिलेसम्म जाने पत्ता लाग्दैन त्यो समयसम्म चाहिँ त्यो टोलीले निरन्तरता पाउनुपर्छ। त्यसप्रति नगरपालिका क्रियाशील छ, लागिराखेको छ।
जस्तो कतिजनाको विचार, अब धेरै जनमासको पनि उहाँहरूको प्रेम सम्बन्ध थियो कमल नेपालसँग होइन, उहाँको परिवारबाट यस्तो भएको हो कि भन्ने गुनासो पनि गरिरहनु भएको छ। यो क्वेसन पनि तपाईँहरू गर्नुहोला भनेर भन्नुभएको छ। प्रहरी प्रशासनबाट सबैजनालाई हामीले अनुसन्धानमा राखिरहेछौँ, कमल नेपाललाई पनि हामी हिरासतमा राखिरहेछौँ। उहाँहरूको बुझाइमा र दर्शकहरूले चाहेको जुन गुनासो छ यस विषयमा के भन्नुहुन्छ?
अब यो कसको परिवार, कसको श्रीमती, कसको के सम्बन्ध भन्ने कुरा मेरो जानकारीमा छैन होला। मानिसको बिचमा एक आपसमा सम्बन्ध थियो होला, तर त्यो यो सबै विषयलाई चाहिँ प्रकाशन गर्नको लागि मैले यहाँहरूलाई भनेकै छु कि अनुसन्धान टोलीहरू छन्, अनुसन्धान टोलीले के निष्कर्ष निकाल्छन् त्यो हामीले लिने हो।
भनेपछि जसरी प्रहरी प्रशासन या जुन अनुसन्धान टोली खटिनु भएको छ तपाईँले भने जस्तै होइन, उहाँहरूले भने बमोजिम नै हजुरको चित्त बुझाइ हुनेछ।
हो, त्यो चाहिँ अनुसन्धानको पाटो छुट्टै भएको कारणले गर्दाखेरि मैले चाहिँ यही कारणले गर्दाखेरि मृत्यु भएको, रिनाको चाहिँ मरण भएको भन्न ठाउँमा त म छैन। त्यसो कारणले गर्दाखेरि हामीले अनुसन्धान टिमलाई डाकेको, प्रहरी शक्तिलाई चाहिँ मजबुत बनाएको, त्यसो कारणले गर्दा उहाँहरूले त्यो काम गर्नुपर्छ, उहाँहरूको कर्तव्य हो। हामीले त्यो कामलाई चाहिँ चाँडो चुस्त दुरुस्त छलछाम नगरिकन जाने त्यो घटनाको प्रारूप चाहिँ ल्याउनुपर्छ भनेर भन्ने हो। हामीले त्यो भनिरहेको छौँ, उहाँहरूले त्यो काम गरिराख्नु भएको छ।
जस्तो हजुरले प्रहरी अनुसन्धानबाट चाहिँ हामीलाई विश्वास हुन्छ, किनभने स्पेसल फोर्स आइरहेछ, सबै गरिरहेछ, यो चाहिँ उहाँहरूको काम हो, उहाँहरूले गर्नुहुन्छ भन्नुभएको छ। जस्तो जनताहरूको के छ भने भनाइ यो आत्महत्या नै हो। यदि भोलिको दिनमा यो चाहिँ आत्महत्यालाई यदि यो हत्यालाई आत्महत्या बनाएर चाहिँ यताउति दायाँ बायाँ भयो भने चाहिँ हामी कसैलाई पनि छोड्दैनौँ, यहाँ चाहिँ नारा जुलुस भइरहनेछ भनेर भन्नुभएको छ। यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ जनताहरूलाई?
होइन, यो मृत्यु हुनुपर्ने कारण प्रश्न आउनुपर्छ भनेर मैले भने यहाँहरूलाई। मृत्यु हुनुपर्ने कारण, मान्छे मर्नुपर्ने कारण प्रश्न हुनुपर्छ। त्यो प्रश्न आउँदै गर्दाखेरि चाहिँ कि त्यो उहाँहरूले दिएको प्रतिवेदनले, उहाँहरूको तथ्यले जाने हाम्रो चित्त बुझ्नुपर्छ, आम नगरवासीहरूको चित्त बुझ्दो हुनुपर्छ।
यहाँ हामी सुरक्षित छैनौँ, यहाँको कानुन फितलो भएको हो कि भन्ने कुराहरू छ, यस विषयमा के भन्नुहुन्छ?
कानुन फितलोको कुरा यहाँले पटक्कै नगर्नुहोस्, होइन, त्यसलाई प्रयोग गर्ने विधि अवलम्बन गर्ने कुरामा जाने भर पर्छ। अब यसमा चाहिँ व्यक्ति विशेषमा पनि भर पर्छ। यो हामीले देखेको पनि छौँ, अनुभव गरेका पनि छौँ। कानुन भनेको चाहिँ अब यहाँनिर चाहिँ फितलो कानुन, उता इटारीमा गएर चाहिँ दह्रो कानुन, त्यस्तो बिल्कुल हुँदैन। सिङ्गो नेपालको एउटै कानुन हो। त्यो कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा व्यक्तिमा पनि भर पर्छ। अहिले हामी कहाँ मौजुद व्यक्तिहरू जो जो हुनुहुन्छ प्रहरी प्रशासनको तर्फबाट, उहाँहरू त्यो कानुनलाई कडाइको साथ कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ।
हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यो मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो अन्तिममा यो रिना बस्नेतको विषयलाई लिएर जति पनि जनताहरूको गुनासो छ, यसलाई अन्तिममा छोटकरीमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
रिना बस्नेतको मृत्युको कारण प्रष्ट आउनुपर्छ। त्यो कारण खुल्दै गर्दाखेरि चाहिँ आम नगरवासीहरूको चित्त बुझ्नुपर्छ, ऊ के कारणले उसको मृत्यु भयो त्यो प्रश्न आउनुपर्छ। यसको सत्य तथ्य बाहिर आउनको लागि हामीले धैर्य गर्नु जरुर छ। यसको समय लाग्ला, विभिन्न परीक्षणहरू होला, त्यो सबै खाले परीक्षणले चाहिँ पुष्टि गरिसकेपछि यसको सत्य तथ्य बाहिर आउनेछ। त्यो सत्य तथ्य जे आउँछ त्यो चाहिँ आम नगरवासीहरूको चित्त बुझ्दो हुनुपर्छ। बस त्यति।
Thank you so much mayor साहब, तपाईँको अमूल्य समय आज यस कार्यक्रम जनगुनासोमा मेगा टेलिभिजनलाई समय दिनुभयो। Thank you so much sir.
धन्यवाद यहाँहरूलाई।